हेलो नमस्ते everyone, good morning, welcome back to my YouTube channel again. तपाईलाई फेरि पनि स्वागत छ आजको मेरो नयाँ ब्लगमा। अनि म चाहिँ हजुरहरूकै को भन्नु साथी दिदी बहिनी त्यही हो होइन। अनि आज पनि फेरि म नयाँ ब्लग लिएर आएको छु। अनि म चाहिँ अब यहाँ ब्लग स्टार्ट गर्दैछु होइन। मेरो अघि बढार कुडारहरू काम सकेर म चाहिँ अब फेरि सुँगुरको कामतिर लाग्नलाई ड्युटीको लागि आइसकेको छु। अनि स्किप नगरी सबैजनाले भिडियो हेर्नु होला होइन। म तपाईँहरूलाई आज चारो म कुन तरिकाले दिन्छु भनेर म तपाईँहरूलाई एकदम स्पष्टसँगले देखाउँछु होइन। चारो म रेडी गरेकोदेखि लिएर दिएको सबै सबै म तपाईँहरूलाई देखाउँछु होइन। अनि अब चाहिँ लागौँ ड्युटीतिर। यहाँ चाहिँ एकदम सामानहरू लथालिङ्ग भत्ताभुङ्ग भइरहेछ है। अनि कुन कम्पनीको चारो भन्नुहुँदै थियो होइन, यो न्यू होप हो क्या, यो न्यू होप भन्ने हो। अनि यो कम्पनीको हो, मजाले हेर्नुहोस्, S1 हो। म चाहिँ यही दिन्छु क्या। वेट 50 kg point pack के के लेखेको छ यहाँ हेर्नु नै। New Hope Agro Business Nepal Private Limited. यो चाहिँ कहाँ बन्छ भने एड्रेस भरतपुर 15 मङ्गलापुर चितवन नेपाल हो। यहाँ बन्दो रहेछ यो चाहिँ होइन। यहाँबाट आउँछ यो चारो। मजाले हेर्नुहोस् चारोको बोरा, यो चारोको बोरा। अनि अब चाहिँ म यो सुरुमा स्टार्टिङमा चाहिँ ठुलो ठुलो सुँगुरलाई रेडी गर्छु है। ठुलो भन्नाले दुईवटा, अब ठुलै भनौँ न, अरू त सासानै छ। अनि यो टोक्री हेर्न सक्नुहुन्छ, यो टोक्री चाहिँ बोतल त्यो 2-2.5 लिटर ड्युको बोतलको काटेको मैले, यो पनि फेरि फाटिसक्यो। यो चाहिँ भुस है, यो भुस हो, यहाँ हेर्न सक्नुहुन्छ। भुस चाहिँ म टक्क लाएर यहाँ तिनीहरू अब अलिक बढ्यो नि त, डोज बढाएको छु। अनि अहिले म यो एक आधा अनि दाना पनि एक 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 आधा यति यति मिक्स गर्छु होइन। अनि त्यस पछाडि जाउँ नुनको पालो। हामीले स्टार्टिङमा 2 महिना दाना दिँदाखेरि नुन दिँदैनौँ। जब हामीले यो भुसहरूसँग मिक्स गर्छौँ नि तबदेखि चाहिँ हामीले यो दानाहरू के परे नुनहरू मिक्स गर्छौँ। अलिक नुन लाएर यसलाई यसरी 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 घोल्नुपर्छ। अनि उहाँ पर लगेर अहिले म हल्का पानी थोरै लाएर पुवा जस्तै घोल्छु अनि दिन्छु। डेढ डेढ टोक्री भएको छ यहाँ चाहिँ, यहाँ हेर्न सक्नुहुन्छ। यस्तो यो चाहिँ कस्तो हुन्छ भने अहिले चाहिँ के पो अरे मकैको पिठो चोकरहरू दिनु छोडिदिएको छु त मैले। एकदम अब के भन्नु र, सबै किन्नै पर्ने हुन्छ होइन, सबै दामहरू एकदम महँगो छ। अनि त्यो कारणले गर्दा दाना र भुस मात्र अझ मोलेर दिने गरेको छु मैले। दिँदा त तिनीहरू सबै मिक्स गरेर राम्रो हो दिनु। अनि अहिले चाहिँ यसरी यहाँ हेर्न सक्नुहुन्छ, म चाहिँ यसरी मिक्स गरेर अनि अब चाहिँ यो पर लानुपर्छ हो। अनि यहाँ अब यो ठुलोको लागि भयो। अब यो सानोलाई चाहिँ अहिले चारवटा छ, अनि चारवटालाई चाहिँ यो एक भयो होइन, यो एक लगेर दिन्छु। अनि भरे फेरि आधी लिन आउँछु यो खाँदै गर्दाखेरि हो। यति चाहिँ लगेर दिन्छु म होइन। अब यो चाहिँ पर लग्नुपर्छ। अनि त्यस पछाडि खोरहरू सरसफाइ गर्नुपर्छ। अब यो सुँगुरहरू झन्डै लडा, यो एउटा यहाँ हुन्छ तिनीहरूलाई। हेलो गाइज, गुड मर्निङ। यता अर्को गुड मर्निङ। यहाँ हेर्नु न, सबै तिनीहरू त खोरै उयो गर्न आँटिसक्यो। अनि अब चाहिँ नेक्स्ट काम रहेको छ। सायन पानी खोल, त्यहाँ पानी त्यहाँ मैले उ गरेको छु, खोल त। सुँगुरहरू पुरा कराउनु थालिसक्यो। अनि अब चाहिँ यसमा थोरै पानी लगाएर दुई हातले पुरा मोल्नुपर्छ कि। यहाँ थोरै पानी हाल्यो होइन, अनि पुरा दुई हातले मोल्नु पर्ने हुन्छ। तर मैले चाहिँ एउटा हातले मोल्दैछु, किनभने एउटा हातले फोन पक्रिरहेको छु नि त, त्यही भएर दुई हातले भए मोलिसकिन्थ्यो, अलिक गाह्रो हुन्छ एक हातले काम गर्नलाई। एउटा हातले ताली बज्दैन भने जस्तो एउटा हातले पनि काम गर्न ढिलो हुन्छ, गाह्रो हुन्छ। यसरी यसरी मोलेर अब सुँगुरलाई हालिदिनु पर्ने हुन्छ। सुँगुरले चाहिँ खाने ठाउँमा हग्नु छोडेको छैन, त्यही भएर म नेक्स्ट उतापट्टि चारो अहिले हालिदिनेछु। ल यो चाहिँ भयो है, यत्तिकै हो, धेरै गिलो बनाउनु राम्रो होइन, लस्याक लस्याक हुन्छ नि त। यिनीहरू भयो। अब यो दुइटालाई त्यहाँ सफा गर्नुपर्ने हुन्छ स्टार्टिङमा। अनि सफा गरेपछि पानी आया म यहाँ चारो लगाइदिन्छु र यहाँ सफा गरेर अब म त्यहीँ चारो फ्याँकिदिन्छु। अनि फ्याँके पछाडि म भित्र पस्छु। आइटेरिका यहाँ खाँदैछ सुँगुरहरू हेर्न सक्नुहुन्छ मजाले। यिनीहरू चाहिँ अहिले 9.5 महिनाको नै भइसक्यो भनौँ न अब होइन। अनि अब म भित्र पस्छु। भित्र पसेर हल्का सरसफाइ गर्नुपर्छ, किनभने सरसफाइ इम्पोर्टेन्ट छ जिन्दगीमा। मान्छे होस् या पशुपन्छी, हतपति रोग आउँदैन, हैजा आउँदैन हो। त्यही कारणले गर्दाखेरि चाहिँ एकदम इम्पोर्टेन्ट छ सरसफाइ, हो कि होइन भन्नुहोस् त सबैजनाले। हेल्थको लागि के सबभन्दा इम्पोर्टेन्ट छ? अब चाहिँ म लागेँ है भित्र। यसरी धुपारिरहेको छ यहाँ, यस्तो धुपार्छ यहाँ लगाइदिने नि त मैले, यस्तो दिमाग खराब गर्छ क्या यिनीहरूले। फेरि त्यहीँ टेकेर टेकेर अनि सफा गर्न पनि एकदम गाह्रो छ, साह्रो छ। हेर्नुहोस् गाइस, दुई दिनको जिन्दगीमा अहिले चाहिँ म एकदम मेरो खोकीहरू पनि अलिक कम्ती भइरहेछ दबाई खाएकोले गर्दाखेरि। दबाई खाँदैछु, त्यही भएर अलिक कम्ती कम्ती भइरहेछ मेरो खोक्ने। कोरो खोकेको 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 गर्दै थिएँ। गर्मी छ है धरान एकदम साथी हो, धरान मात्र होइन नेपालै गर्मी होला। नेपाल पनि के भन्नु र, तराई क्षेत्र हिमाली पहाडी भेगको त के कुरा गर्नु होइन। घाम लाग्दा त गर्मी नै हुन्छ नि गाउँतिर पनि, तातेर यस्तो दिउँसो त गर्मी गर्मी हुन्छ नि, तर बिहान र बेलुका चाहिँ जस्तो आनन्द शीतल हुन्छ। हा यस्तो छ है, के छ हाम्रो जिन्दगी चलाउने एउटा बहाना बहाना, मनको चाहना, जिन्दगीको गोरेटोमा भुलिने भुलिने एउटा के भन्नु अब, सबैको आफ्नो नजर हुन्छ होइन, एउटा सोच हुन्छ, त्यो सोचलाई कुन रूपमा लिने हो त्यो सबैको आफ्नो आफ्नो सोचै हुन्छ भनौँ न। अब म चाहिँ के भन्छु भने कोही मान्छे यो व्यापार बिजनेसहरू गर्छन् नाफा कमाउन, कसैले गर्छन् अनुभव लिम, अनि के कसो हुन्छ त्यो हरेक सोच हुन्छ क्या। कसैले चाहिँ होइन मान्छे कति टेन्सन हुन्छ, दुःख पीडा हुन्छ, डिप्रेसनै जाने खालको हुन्छ, कति मान्छे डिप्रेसनबाट लडिरहेको हुन्छन् होइन। त्यस्तोले मन भुलाउने एउटा उयो हुन्छ माध्यम। त्यो कारणले गर्दाखेरि एकदम इम्पोर्टेन्ट छ क्या यस्तो कुरा चाहिँ। जस्तै अब यहाँ हेर्नु त म यसमा मेरो मन अडिरहेछ नि त होइन। कस्तो हुन्छ भने बिहान उठेदेखि सुँगुरलाई चारो दिने टाइम भयो, सुँगुरलाई पानी दिने टाइम भयो, सुँगुर खोर सफा गर्नुपर्ने, ला सुँगुरको चारो सकेको थियो, त्यो यतापट्टितिर चाहिँ ध्यान आकर्षित हुँदो रहेछ कि। अनि अन्य कुराहरू चाहिँ सोच्ने टाइम कम्ती मात्रामा हुन्छ भनौँ न। अब हामीले 24 घन्टामा हामीले दिनमा बिहानदेखि उठेदेखिको सुत्नुन्जेलसम्म कति कुरा मनमा खेलाइरहेको हुन्छौँ होइन, कति कुरा हुन्छ त्यो हरेक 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 क्या। तर अब यहाँ हेर्नु न, यसरी सुँगुरलाई चारो दिँदा, सुँगुर यता गर्दा उता गर्दा सुँगुर आफ्नो छ, तर मेरो ध्यान चाहिँ पुरापुरी ज्यादा मात्रामा सुँगुरप्रति नै जान्छ क्या। ल सुँगुर बिरामी भने सुँगुर बिरामी भयो, अब के पो गर्ने यताउति यो हरेक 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 हुन्छ नि। त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ एकदम इम्पोर्टेन्ट नै ठान्छु, यसको भूमिका एकदम धेरै नै छ। अनि अब त्यस्तै हो, आफ्नो सोच हो, मन हो, मेरो सोच चाहिँ यो छ, यो यस्तो लाग्छ मलाई चाहिँ है। अब म भित्र पस्छु अनि यहाँ पनि घर सफा गरेर चारो दिन्छु, अनि मेरो कुरा चाहिँ कन्टिन्यू हुन्छ है। अब ल म चाहिँ आइसकेको छु यता। अनि यहाँ हेर्न सक्नुहुन्छ गाइजहरूले मलाई घेरिरहेछ, घेराबन्दी बनाइरहेछ मलाई। म जता जता जान्छु, आया मेरो टाउको ठोक्यो, धेरै अल्गो भएको महसुस भयो आज चाहिँ मलाई, टाउकै ठोक्यो नि त, नत्र भने त अरू बेला हाइट कम भएर प्रणाम जस्तो लाग्छ, तर आज चाहिँ एकदम अल्गो नै रहेछु, हाइट मेरो ठिकै रहेछ, राम्रै रहेछ भन्ने महसुस भयो। गुनासो लागेन आजको दिन चाहिँ यसरी ठोकिनु पाउँदामा। अनि सरसफाइ कार्यक्रम जारी छ। चारो लगाइदिनु पर्ने गाइजहरूलाई। ल ल ल ल ल ल। Come on guys, come here. यो चाहिँ तेर्सिहाल्छ क्या मलाई, यही बानी मन पर्दैन यो रातोको चाहिँ। मिलिजुली खानुपर्छ यसरी है। है गुड। अब यता नेक्स्ट जाउँ। गर्मी। अब यिनीहरू पनि मलहरू बढ्दैछ है, बढ्दैछ। भौडी अब बढ्यो भने छिटै भरिन्छ। पुसिनै पुसिना पुसिनै पुसिना भयो म त गाइस।
सानो सुँगुर भएको कारणले गर्दाखेरि चाहिँ यिनीहरूलाई जुठो पानी दियो भने मजाले खाँदैन, छानी छानी खान्छ। ठुलो भएको भए त चट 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 पार्थ्यो होला। अब मैले यहाँ पनि काम सकेँ, अब म निस्किन्छु। अनि यिनीहरूलाई फेरि आधी टोक्री ल्याइदिनु पर्नेछ। यहाँलाई म फेरि त्यो पनि लिएर आउँछु ल। खोलिदिउँ के भन्छ। अब यिनीहरूलाई फेरि यहाँ मैले यति आधी यो लगेर जान्छु अनि हालिदिन्छु। ओहो हो हो, है गर्मी। लौ गाइज, टिरिका टिरिका, लु खाऊ। हेर ल, ल यस्तै हो, दुःख सुखको कुरा पनि भइहाल्यो होइन। अनि अब बाँकी रहेको कामतिर ध्यान दिउँ। नानीलाई स्कुल पठाउनु पर्ने हुन्छ, खानासाना बनाउनु पर्ने हुन्छ। मैले खानाहरू चाहिँ रेडी गरेको छु, अनि खाजा पनि बनाइदिनु पर्ने हुन्छ नानीलाई। अनि खाजा पनि रेडी टिफिन। त्यही भएर house wife life is so busy. हेर्नुहोस्, घर बसी बसी खान्छ, घर बसी बसी सुत्छ नभनौँ, घर बसी बसी हामीले यस्तो नि काम गर्नुहुन्छ है। सोच परिवर्तन गर्नुहोस्, मन परिवर्तन गर्नुहोस्। राम्रो सोचे राम्रै हुन्छ भन्छु म चाहिँ। मेरो भनाइ, मेरो सोचाइ। मान्छेले एक्सक्युज मी कस्तो भन्छ भने नि, अब सपना दिन्छ होइन, यो पनि कुरा गर्नु मन लागिहाल्यो मलाई। सपनामा अब कस्तो कस्तो नराम्रो नराम्रो कुरा देखिन्छ, अनि ला अब मैले त्यस्तो सपना देखेँ के हुन आँट्यो हुन्छ क्या। अनि म चाहिँ देखेँ भने पनि के हुन्छ भने आ हुँदैन है। हजुर बालो किन हालेको तिमीहरू? तिमीलाई मैले मुख धुव, मुख धोएर आऊ भनेको कि त्यहाँ बालो खेल भनेको? मसँग यस्तो डिस्कसन नगर है। मैले जे भनेको त्यो थपक्क मान अनि बस, अनि यस्तो कुरा मलाई नदेखाऊ। अनि त्यस्तो हुन्छ क्या। अनि ला सपनामा यस्तो देखेँ अब के हुन आँट्यो। म चाहिँ फेरि देखेँ भने ए केही हुँदैन हौ, म त खै वास्तै लाग्दैन भनेर भन्छु, मेरो त त्यसमा टरिन्छ क्या, त्यस्तो हुन्छ क्या। म चाहिँ पहिलादेखि म चाहिँ त्यस्तै भन्थेँ क्या। अनि सपनामा यस्तो देखेँ उस्तो देखेँ आज त भन्छु, ए मेरो त केही हुँदैन, म त केही लाग्दैन, केही हुँदैन भनेर भन्छ। अनि हो त्यस्तो हुँदो रहेछ क्या, मान्छेको एउटा सोचाइ हुँदो रहेछ क्या। यो के हुन्छ भने कतिले अब कस्तो हुन्छ भने कुनै कुनै कुराहरू होइन, अब केही गर्न खोजेको काम हुँदैन हुँदैन भनेर हरेस नखाने क्या। यो हुँदैन त म यो गर्छु, म यो गर्छु, म गरेर देखाउँछु भनेर एकदम अठोट लिएर अगाडि बढ्ने हो क्या। म चाहिँ त्यो भन्छु होइन। अनि त्यो गर्नुपर्छ, हरेस खानु हुँदैन जिन्दगीमा। हेर्नुहोस् मान्छेलाई मौका कति आउँछ, एउटा आएछ त्यो सकेन भने अर्को पनि हुन्छ क्या। बाटो चाहिँ खोज्नुपर्ने हुन्छ आफूले होइन। बाटो मान्छेले कोही कोहीले देखाइ के अरे भनिदिन्छ लोकेसन, तर आफूले त्यो चाहिँ लोकेसन अब कति थाहा हुँदैन नि त, फलानु कहाँको जा भने कहाँ, तर आफै खोज्दै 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 जाने, आफै खोज्दै सोध्दै सोध्दै जाने हो क्या। अरूले बाटो यस्तो हुन्छ, बाटो देखाइदिएर सजिलो बनेर कसैको हुन्छ पनि त्यो कुरा होइन, बाटो देखाइदिने हुन्छ, कसैको हुँदैन, कोही आफै बाटो खोज्ने हुन्छ। सबै एक समान पनि होइँदैन होइन। त्यही त हो, मान्छे कोही धनी कोही गरिब कोही मिडियम त्यस्तै छ यो संसारमा होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ यही भन्छु हो, अब धेरै कुरा नगरौँ होइन, अब उता जाउँ अरू काम गरौँ, उता खाँदैछ नै, उता पनि खाँदैछ नै, खान देऊ, अनि यता पनि आफू पनि खाने, आफ्नो पनि पेट अघाउनेतिर लगाउँ है। म चाहिँ फेरि पनि बेलुकाको ड्युटीमा आइहालेको छु। अनि अहिले चाहिँ म एकैचोटि खोरमा पसेको छु। यतापट्टि यिनीहरूलाई यो चारो दिएर, किनभने यहाँ ठाउँै छैन मजाले। जाऊ एकछिन पानी पर्न आँट्टाऊ है फर्केर। अनि पहिला यहाँ सफा गरेर यता म अर्को फुको दाना लगाइदिन्छु भनेर आज चाहिँ मैले उता जुठो पानी लगाइदिएर सुरुमा यता सफा गर्नु बसिहालेको छु। यहाँ उल्टो कामलाई यसो कहिले काहीँ त यो गरौँ न भनेर नि, कति दाल भात तरकारी खानु, कहिले काहीँ त यसो अरू खानु भन्ने जस्तो क्या, कति यताबाट लगाइदिनु। आज चाहिँ यताबाट काम स्टार्ट मैले गरेको छु। मजाले खाँदैछ यिनीहरूले जुठो पानी। अहिले चाहिँ के को बच्चा निस्क्यो, बस्न देऊ है। ए निक्ल्यो, ए हो र चल्ला, म त आशै मारेको थिएँ त। के को भाले बेगारको उठेको उठेको नि, उसको भाले त अस्ति सुप बनाएको नि। अब त म यहाँ पनि सक्न आँटिसकेँ, सकेपछि म चारो फेरि फ्याँकिदिन्छु। यताको मैले अब सकेँ के भन्दा हुन्छ। अब चाहिँ मैले चारो यिनीहरूलाई यहाँ फ्याँकिदिन्छु। नगर त्यसलाई डिस्टर्ब नगर, फेरि अरू निकाल्दैन है सायन। भुँडी फुल्ले गएर त यसको, तर यिनीहरूले अघि नै चारो खाएको नि त नि, त्यही भएर होला। अघि पनि मैले लगाइदिएको नि त यिनीहरूलाई झोलवाला, त्यही भएर। अब अर्को पानी पनि भरिन आँटेछ। ए यो मैले कहाँ बिर्सेँ? ए होइन, म यो यसमा पानी राख्छु हौ, यसमा उ यहाँ राखेर सजिलो हुन्छ क्या मलाई। खराउँदैछ यिनीहरू पनि। ए मासतिर त परेको परेको छ नि, धुम्मेको मात्र देखिन्छ, यता पो पर्दै छैन पानी मजाले। यता पनि छिटो छिटो पऱ्यो भने। सो अहिले चाहिँ चारो खाँदैछ यहाँ। यता पनि सरसफाइ कम्प्लिट भइसकिसक्यो मेरो होइन, कम्प्लिट। अनि यहाँ पानीमा मैले पाइपमा पानी यता लिएको छु। अनि यहाँ मजाले चारो खाँदैछ यिनीहरूले। यिनीहरू पनि लिएको त लगभग 10 दिन भयो कि भएन, म त एकचोटि यादै भएन यार, कति कति पो लिएको मैले पनि बिर्सी गइसकेँ। अस्ति नै मङ्गलबार भनेपछि भएछ, 10-11 दिन भएछ लिएको पनि। राम्रो हुँदैछ सुँगुर। खाना चाहिँ यस्तो बाजेर खान्छ कि मलाई इन्ट्रेस्टिङ लाग्छ क्या यिनीहरूको भिडियो बनाउनु चाहिँ, तर रिस मात्रै उठेर आउँछ, खानु दिँदैन कसलाई। यहाँ एक टोक्री लिएको छ, अब आधी टोक्री लिएर दिनु बाँकी नै छ होइन। अनि म चाहिँ अब यहाँबाट बाहिर निस्किन्छु। अबै झन्डै चिप्ले त्यसका बाजेको, गाह्रो छ है, गाह्रो छ। यसरी वालहरू नाग्नुपर्छ, चोरहरू जस्तै घरिघरि लाग्छ वालहरू यसरी उ गर्न। अनि खुट्टा छोटो भएपछि फेरि यति गाह्रो हुन्छ कि। अनि अब सक्यो मेरो यताको होइन। अनि यो चारो म अलिकति सानोलाई पनि हालिदिन्छु सुँगुरलाई। यहाँ यिनीहरूलाई हालिदिइराख्नुपर्छ अलिअलि। यो चाहिँ मैले हिजो पकाएको चारो हो। अब यिनीहरूले कतिखेर खान्छ थाहा छैन। अब एकदम गर्मी भएको अवस्था, एकदम पानी पनि पर्न आँटिरहेको छ होइन। अनि आजको दिन पनि यत्तिकै बित्यो मेरो, दिनभरि घरैमा कामहरू यताउति गर्दै गफ गर्दै फुपू आउनुभएको छ, मेरो जेठी फुपू, हामी चाहिँ याङ्नु भन्छौँ फुपूलाई। अनि दिनभरि गफ गर्दै गफ गर्दै समय यत्तिकै बित्यो आजको। अनि भिडियोलाई नै आज यहीँ अन्तिम गरिदिउँ है, यति नै आजको भिडियो यति नै। सबैजनाले साथ सपोर्ट माया गरिदिनु होला है। यति भन्दै हतार छ मलाई एकदम, गाडी छुट्नु आँटेको जस्तो बोल्दैछु है फेरि। हतार त के भन्नु र, अरू यहाँनिर पानी गर्नुपर्ने छ। अनि भिडियो पनि अन्तिम गर्नु पऱ्यो भनेर सोचेर त्यही भएर आत्तिएको। सो यही हो, यति नै हो कुराकानीहरू होइन। अब आजको मेरो ब्लग भिडियोहरू यतिकै भइहाल्यो। अनि यति भन्दै यहीँ समाप्त गरौँ है भिडियो। कतिचोटि भन्नु, मै के भन्दैछु मलाई थाहा छैन, के होइन विशेष चाहिँ गर्मीले हो के होइन कि। अनि पोथीले पनि चल्ला काट्दैछ भनेर भन्नुहुँदैछ, सुनिँदैछ। म चाहिँ खासै उयो लागेको थिएन गर्छ कि भनेर, तर अनि यस्तै हो जिन्दगी, यस्तै छ सबैको होइन, यस्तै होइन अब सबैको जिन्दगी एउटा चलचित्र हो, चलचित्रको पात्र हामी हौँ, मुख्य नायक नायिका आफै हो आफ्नो चलचित्रको, त्यही भन्छु म चाहिँ। यति भन्दै bye bye, thanks for watching, like comment share subscribe पनि गरिदिनु होला। Bye bye.